साथीहरू, मेरो पहिलो भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु प्रकृति समक्ष कतिको आफूलाई समय दिनुहुन्छ? म चाहिँ केही क्षण प्रकृति समक्ष अथवा केही क्षण बिताउने गर्दछु। मेरो भिडियो हेर्नुहोला, कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। हेलो साथीहरू, नमस्कार सबैजनामा। म चाहिँ अहिले यो केही क्षण घुमौँ भनेर यो एउटा खाली ठाउँमा आएको छु। एकान्त छ, एकान्त भन्दा पनि वरिपरि घर चाहिँ घरहरू नै छ, अलिक टाढै छ। म चाहिँ यहाँ केही क्षण आफूलाई समय दिउँ, घुमौँ भनेर आएको। खासमा यो भिडियो चाहिँ मैले के को लागि बनाएको त भन्दाखेरि अहिलेको सामाजिक सञ्जालहरू हामीहरू प्रयोग गरिरहेकै हुन्छौँ। हामीहरू मोबाइलहरू हेर्छौँ, टिकटक हेर्छौँ, इन्स्टाग्राम, फेसबुकहरू चलाइरहेका हुन्छौँ। केही केही हाम्रो समयहरू केही त्यसमा खर्च भइरहेको हुन्छ। तर पनि हामीले चाहिँ प्रकृति समक्ष चाहिँ अलिकति भए पनि जोडिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने प्रकृतिले हामीलाई धेरै कुरा दिनुभएको छ क्या। जस्तै यो अहिले यहाँ रुख बिरुवा त छैन, रुख बिरुवा नभए पनि यहाँको वातावरण एकदम खाली छ, एकदम वरिपरि हरियाली नै छ। र हामीले के फाइदा लिन सक्छौँ त प्रकृतिबाट भन्दा, जस्तै यहाँको सुन्दरता, यहाँको स्वच्छ हावा, चराचुरुङ्गीहरूको आवाज, अनि त्यस्तै हरियो हरियो दृश्य। जस्तै यहाँ म प्राय दिनमा चाहिँ आधी घन्टा एक घन्टा जति कति समय मिल्छ त्यो अनुसारले चाहिँ म जहिले पनि एकान्त ठाउँ अथवा कुनै एउटा यस्तो शान्त ठाउँमा बस्ने प्रयास गर्छु। त्यो हुँदा चाहिँ मलाई के हुन्छ त भन्दा केही क्षणको लागि यो सामाजिक सञ्जालहरू योहरूबाट एकदम टाढा हुँदा अलिक फ्रेस जस्तो हुन्छ। जस्तै यो मोबाइल पनि म खासमा अरू बेला लिएर आउँदिनँ थिएँ, आज चाहिँ अब अलिक साँझ साँझ पर्न आँटेको हुनाले अब फर्किँदा अलिक रात पर्छ जस्तो भएर टर्चको काम गर्छ भनेर मैले यो मोबाइल पनि लिएर आएको हो। र अर्को कुरा भनेको यो भिडियो पनि एउटा तपाईहरुलाई केही जानकारीमूलक दिउँ भनेर। जस्तै प्रकृतिले हामीलाई धेरै कुराहरू दिनुभएको छ। हामीहरू चाहिँ खालि प्रकृति समक्ष गुनासो मात्रै गर्छौँ, तर त्यस्तो होइन। प्रकृतिले हामीलाई धेरै फाइदा हामीले दिनुभएको छ। हामीले त्यसको प्रयोग गर्न कतिको सकेको छौँ। जस्तै तपाईँहरूको घर छेउछाउतिर यदि यस कुनै रुख बिरुवाहरू छ, खुल्ला मैदान छ, जस्तै यहाँनिर म आएको छु, यहाँ अलिअलि चहलपहल हुन्छ मानिसहरूको, खुल्ला छ एकदम आनन्द। यहाँनिर आएर 15-20 मिनट जति आनन्दले एक्लै बस्दा यहाँको दृश्य, चराचुरुङ्गीहरूको आवाज, यहाँको स्वच्छ हावा, यहाँको यो घाम यी अस्ताउँदै गरेको दृश्य पनि तपाईँहरूले कतिको देखिन्छ, अहिले देख्न सक्नुहुन्छ। र तपाईँहरूको पनि छेउछाउ घरका गाउँतिर यस्तो हरियो चिज, वातावरण, रुख बिरुवाहरू, खुल्ला ठाउँहरू छ भने तपाईँहरू पनि केही क्षण चाहिँ प्रकृतिलाई दिनुहोस्, जसले गर्दाखेरि हामीहरू प्रकृतिसँग जोडिराख्ने एउटा त्यो पनि हुन्छ, जोडिराख्ने समय पनि हामीसँग मिल्छ र हामी प्रकृतिबाट टाढा पनि हुँदैनौँ। र अहिलेको अवस्थामा चाहिँ के छ त भन्दा सामाजिक सञ्जालहरू पनि हामीहरू धेरैभन्दा धेरै चलाइरहेका हुन्छौँ, जसले गर्दाखेरि हामीहरू प्रकृति नेचरसँग जोडिरहेको हुँदैनौँ। र त्यस कारणले गर्दा हामीहरूमा अलिकति बाहिर नेचरसँग जोडिनुपर्छ भन्ने त्यति त्यो पनि आउँदैन, भित्रबाट आउँदैन र हामी त्यतापट्टि हाम्रो ध्यानहरू पनि जाँदैन। तर हामीले केही दिनको तपाईँहरू, म यो भन्दिनँ कि तपाईँहरू है 1 घन्टा 2 घन्टै प्रकृतिहरूसम्मसँग खाली ठाउँहरूमा बिताउनुहोस् भनेर भन्दिनँ। यदि तपाईँहरूसँग भ्याउनुहुन्न भने दिनको 15 मिनट, 20 मिनट, आधी घन्टा, सक्नुहुन्छ भने 1 घन्टा तपाईँहरूको गाउँघर छेउछाउतिर यदि कुनै वन जङ्गलहरू हरियाली जहाँ त्यस्तो जीवजन्तुहरू फेरि एकदम हानिकारक, हानि गर्ने, आक्रमण गर्ने जीवजन्तु भएकोतिर होइन, एकदम शान्त ठाउँमा, खाली ठाउँमा जहाँ चाहिँ मानिसहरूको अलिअलि चहलपहल पनि हुन्छ, हिँड्ने ठाउँहरूमा यदि खुल्ला ठाउँ छ भने त्यसमा केही क्षण बिताउनुहोस्। त्यसले गर्दाखेरि हामीमा प्रकृतिसँग एउटा जोडिने पनि एउटा ऊर्जा हामीसँग प्राप्त हुन्छ। र हामीहरूलाई के हुन्छ त भन्दाखेरि प्रकृतिसँग हामी चाहिँ किन जोडिन त भन्दाखेरि हामीहरूले प्रकृतिमा पनि केही रिझ्नुपर्छ, प्रकृतिसँग पनि हामी केही रमाउनुपर्छ भन्ने कुरा हो खासमा चाहिँ। अब सधैँभरि अहिले हामीहरू सामाजिक सञ्जालको युग आएदेखि हामीहरू त्यति प्रकृतिहरूसँग त्यति जोडिन चाहन्नौँ। हामी घरमा बस्छौँ, कोही अफिस कोही काम केहरू हुन्छ, सबै हुन्छ। हो त्यो कारणले गर्दाखेरि हामीहरू त्यति भनौँ न फुर्सद पनि कतिको नहोला, कति हुन्छ। तर सक्नुहुन्छ भने केही क्षण समय मिलाउनुहोस्, प्रकृतिसँग दिने समय दिनुहोस्, जसले गर्दाखेरि तपाईँहरूमा एउटा भित्रबाट आफूमा एउटा जान्ने, आफूमा आफूलाई चिन्ने जान्ने पनि एउटा केही समय पनि मिल्छ तपाईँहरूसँग। र यहाँ चाहिँ म प्राय कहिलेकाहीँ भन्दा पनि प्राय रुट चाहिँ चेन्ज भइरहेको हुन्छ, तर पनि म भरसक खाली एकान्त ठाउँमा भयो भने चाहिँ एकछिन आउँछु, बस्छु यहाँनिर। जस्तै यो ठाउँमा यो खाली छ, यहाँ केही छैन वरिपरि। अनि यहाँनिर आएर आफूले आफूलाई केही क्षण चाहिँ दिँदा एकदम मन शान्त हुन्छ। वरिपरिको दृश्यले गर्दा सामाजिक सञ्जालहरूबाट पनि टाढा केही क्षणलाई हुन्छ। चिसो हावा आइरहेको छ अझै पनि अलिअलि, अनि चराचुरुङ्गीहरूको पनि आवाज त्यत्तिकै आइरहेको छ। दृश्य हरियै छ जे भए पनि वरिपरि। अनि त्यही हो मेरो कुरा तपाईँहरूलाई भन्ने। तपाईँहरू पनि सक्नुहुन्छ भने प्रकृतिसँग जोडिनुहोस्, किनभने प्रकृति नै एउटा यस्तो चिज हो जसमा मनुष्यको लगाव हुनुपर्दछ। किनभने हामीलाई नै सबै चिज हामीलाई प्रकृतिले नै दिनुभएको छ। किनभने प्रकृतिले नै हामीलाई अन्न दिनुहुन्छ खानको लागि, खोलानाला पानी खानको लागि, अनि सागसब्जी भयो, यो भयो, सबै भनेको हामीले सबै मनुष्यले जीवजन्तुले पाउने भनेको प्रकृतिबाटै हो। र हामीले प्रकृतिको माया गर्नुपर्छ, प्रकृतिलाई बिर्सनु हुँदैन, भुल्नु हुँदैन। त्यही हो मेरो कुरा चाहिँ। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? खासमा म त्यस्तो भिडियोहरू बनाउने त्यस्तो त मान्छे होइन भन्दा पनि म त्यस्तो प्रायः भिडियोहरू यस्तो आफूले बनाउँदिनँ। तपाईँहरूलाई यो भिडियो मेरो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। युट्युब च्यानलमा म यस्तै यस्तै भिडियोहरू प्रायः लिएर आइरहेको छु। र तपाईँहरूलाई पनि केही अनुरोध छ त भन्दा केही समय भ्याउनुहुन्छ, फुर्सद हुन्छ भने मिलाउनुहोस्, प्रकृतिसँग आफूलाई समय दिनुहोस्, जसले गर्दाखेरि तपाईँमा एउटा नयाँ ऊर्जा पनि प्राप्त हुन्छ, जसले खुसियाली एकदम तपाईँहरूमा केही क्षणलाई एकदम शान्त पनि यसले गराउँछ। हस् त धन्यवाद, नमस्कार सबैलाई, बाई बाई।